आदरणीय साथीहरू नमस्ते। यहाँहरूलाई एवन एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आज म यहाँहरू समक्ष स्थानीय तहमा राजस्व अधिकारको विषयमा भिडियो लिएर आएको छु साथीहरू। अब देश सङ्घीय संरचनामा गइसकेपछि सङ्घ, प्रदेश र स्थानीय तहमा राजस्व अधिकार हुनुपर्छ, जुन एउटा वित्तीय संहिताको महत्त्वपूर्ण पाटो पनि हो साथीहरू। म ढिला नगरी साथीहरूलाई स्थानीय तहमा राजस्व अधिकार के के छ त भन्ने सम्बन्धमा स्लाइडमा अघि बढाउन चाहन्छु। सबैभन्दा पहिला त साथीहरू, राजस्व भनेको के हो हामीले बुझ्न जरुरी छ, जुन नागरिकले प्रत्यक्ष लाभ र प्रतिफलको आशा नगरी राज्यलाई अनिवार्य रूपमा बुझाउनु पर्ने तिरो, कर वा शुल्क। यसले करले राजस्वलाई बुझाउँछ भने शुल्कले गैर कर राजस्वलाई पनि बुझाउँछ साथीहरूलाई राजस्व भनिन्छ। वित्तीय संहितामा सबै तहमा राजस्व अधिकार दिनु अनिवार्य हुन्छ साथीहरू। अनि स्थानीय तहको राजस्व अधिकार सम्बन्धमा नेपालको संविधानको विशेष गरी धारा 57 अनि अनुसूची 8 ले व्यवस्था गरेको छ भने स्थानीय सरकार सञ्चालनले राजस्व अधिकारलाई झन् स्पष्ट पारेको छ साथीहरू। के छ त संवैधानिक व्यवस्था भन्ने र हेरौँ साथीहरू। संविधानको धारा 59 मा स्थानीय तहले आफ्नो आर्थिक अधिकारको विषयमा कानुन, बजेट र नीति बनाउन पाउने व्यवस्था छ साथीहरू। त्यसै गरी तिनै तहमा प्राकृतिक स्रोतबाट प्राप्त लाभको समन्वयक वितरण गर्नुपर्ने व्यवस्था छ साथीहरू। म यसको सम्बन्धमा विस्तृत भिडियो पछाडि लिएर आएको छु। त्यसै गरी धारा 60 मा स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्र आर्थिक अधिकारको विषयमा कर लगाउन, राजस्व उठाउन पाउने व्यवस्था गरेको छ भने साझा सूचीमा परेको र सूचीमा नपरेको विषयमा भने सङ्घले निर्धारण गरे बमोजिम राजस्वको अधिकार हुन्छ साथीहरू। सङ्घले निर्धारण गर्छ कसले उठाउने भन्ने, र यो धारा 58 मा रहेको अवशिष्ट अधिकारले पनि नपरेको विषयमा कसले गर्ने त भन्ने सम्बन्धमा सङ्घको अधिकार दिएको छ। त्यसै गरी संवैधानिक व्यवस्था साथीहरू, अनुसूची 8 अनुसार राजस्व अधिकार दिएको छ, जसमा स्थानीय तहलाई स्थानीय कर, स्थानीय कर अन्तर्गत सम्पत्ति कर, घरबहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, घर जग्गा रजिस्ट्रेसन शुल्क, अनि सवारी साधन कर, त्यसै गरी सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, विज्ञापन कर, मनोरञ्जन कर, व्यवसाय कर, भूमि कर, मालपोत सङ्कलन, दण्ड र जरिवानाको अधिकार संविधानले स्थानीय तहलाई दिएको छ साथीहरू। त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 9 दफा 54 देखि 64 सम्म स्थानीय तहको कराधिकार, राजस्व अधिकारलाई स्पष्ट पारेको छ भने दफा 64 ले साथीहरू सङ्घ र प्रदेश र स्थानीय तहबीच रहेको दोहोरो करलाई कसले निर्धारण गर्ने, कसले उठाउने भन्ने सम्बन्धमा स्पष्ट व्यवस्था गरेको छ। जसअनुसार दफा 54 मा कानुन बमोजिम बाहेक कर लगाउन र उठाउन वा ऋण लिन नपाउने व्यवस्था छ। दफा 55 मा एकीकृत सम्पत्ति कर र घर जग्गा कर सम्बन्धी व्यवस्था छ। दफा 56 मा भूमि कर मालपोत सम्बन्धी व्यवस्था छ। दफा 57 मा घर जग्गा बहाल कर सम्बन्धी व्यवस्था छ भने दफा 58 मा व्यवसाय कर, दफा 59 मा बहाल पिटौरी शुल्क, दफा 60 मा पार्किङ शुल्क, 61 मा जडीबुटी, कवाडी र जीवजन्तु कर, 62 मा सेवा शुल्क, 63 मा कर शुल्क र दस्तुर लगाउन नपाउने, कस्तो कस्तो अवस्थामा स्थानीय तहले कर शुल्क लगाउन पाउँदैन भन्ने सम्बन्धमा व्यवस्था छ भने दफा 64 ले प्रदेश र गाउँपालिका नगरपालिकाको दोहोरो अधिकार क्षेत्रभित्रका कर निर्धारण, सङ्कलन र बाँडफाँड कसरी गर्ने भन्ने सम्बन्धमा स्पष्ट व्यवस्था गरेको छ साथीहरू। कानुन स्थानीय सरकार सञ्चालन ऐनको व्यवस्था बमोजिम कानुन बमोजिम बाहेक कर लगाउन र उठाउन नपाउने, गाउँपालिका र नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र कुनै कर लगाउन, उठाउन र ऋण लिन पाउने छैन भनेको कानुन बमोजिम बाहेक गाउँपालिका र नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र कर लगाउन, उठाउन र ऋण लिन पाउने छैन साथीहरू। कानुनले व्यवस्था गरेको अवस्थामा मात्रै लिन पाउनेछ। त्यसै गरी एकीकृत सम्पत्ति कर र घर जग्गा कर, स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्र एकीकृत सम्पत्ति कर र घर जग्गा कर लगाउनु छ। यो स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भए पनि 2075 साउन 1 गतेदेखि लागू हुने गरी यो व्यवस्था गरेको थियो स्थानीय सरकार सञ्चालन ऐनले। त्यसै गरी एकीकृत सम्पत्ति कर भनेको कस्तो हो भन्दा साथीहरू, स्थानीय तहको क्षेत्रभित्र कुनै व्यक्तिको स्वामित्वमा रहेको सम्पूर्ण घर जग्गाको एकीकृत हिसाब गरी लगाइने करलाई के भनिन्छ? सम्पत्ति कर भनिन्छ। यसबाट के बुझियो भन्दाखेरि भूमि कर, मालपोत कर, भूमि कर यता एकीकृत सम्पत्ति कर लगायो भने स्थानीय तहले भूमि कर लिन पाउँदैन साथीहरू, त्यो पनि बुझ्नुहोला।
भूमिकर मालपोत गाउँपालिका नगरपालिकाले आफ्नो क्षेत्रभित्रको जग्गामा जग्गाको उपयोगका आधारमा भूमिकर लगाउन पाउनेछ साथीहरू। तर एकीकृत सम्पत्ति कर लगाएको अवस्थामा भूमिकर मालपोत कर लिन पाइने छैन। घर जग्गा बहाल शुल्क कर, घर जग्गा बहाल कर साथीहरू, गाउँपालिका र नगरपालिकाले क्षेत्रभित्र कुनै पनि संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, कारखाना, जग्गा, पोखरी पुरै आंशिक वा तवरले, पुरै वा आंशिक तवरले बहालमा दिएको अवस्थामा स्थानीय तहले त्यस्तो बहाल रकममा बहाल कर लगाउनेछ। विशेष गरी अहिले बहाल कर 10% लगाउने गरेको पाइन्छ साथीहरू। व्यवसाय कर, स्थानीय तहले आफ्नो क्षेत्रभित्र व्यापार व्यवसाय र सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारको आधारमा कर लगाउनेछ भनेको कति लगानी छ र त्यसको आर्थिक कारोबारको दायरा कत्रो छ त्यसका आधारमा व्यवसाय कर लगाउन सक्नेछ स्थानीय तहले। बहाल बिटौरी शुल्क भनेको कस्तो हो भन्दा साथीहरू, स्थानीय तहले आफ्नो क्षेत्रभित्र आफूले निर्माण गरेको, आफूले रेखदेख गरेको वा आफूले सञ्चालन गरेको कुनै हाट बजार, पसल, सरकारी जग्गामा बनेका संरचनाको उपयोग बापत बहाल बिटौरी शुल्क लगाउनेछ भनेको स्थानीय तहले निर्माण गरेको हुनसक्छ, सञ्चालन गरेको हुनसक्छ वा रेखदेख गरेको हुन्छ। त्यस्तो क्षेत्र, त्यस्तो स्थान अरू कुनै निजी क्षेत्र वा अरू कसैले प्रयोग गरे बापत त्यसबाट बहाल बिटौरी शुल्क उठाउनेछ साथीहरू। पार्किङ शुल्क, स्थानीय तहले आफ्नो क्षेत्रभित्र सवारीलाई पार्किङ सेवा उपलब्ध गराए बापत पार्किङ शुल्क उठाउन सक्नेछ। त्यसै गरी जडीबुटी, कबाडी र जीवजन्तु कर, स्थानीय तहले आफ्नो क्षेत्रभित्र उन, खोटो, जडीबुटी, कबाडी माल लगायत निषेधित जीवजन्तु बाहेकका मृत र मारिएको जीवजन्तुको हाड, सिङ, प्वाख, छाला लगायतका जडीबुटीमा, कबाडीमा कर लगाउन सक्नेछ साथीहरू, तर निषेधित जीवजन्तु र जडीबुटी बाहेक। सेवा शुल्क, स्थानीय तहले कुनै पनि सेवा उपलब्ध गराए बापत सेवा शुल्क लगाउन सक्नेछ, जस्तै सेवा व्यवसायमा सेवा शुल्क लगाउन सक्नेछ। तर दुई वा दुईभन्दा बढी पालिकासँग जोडिएको कुनै सेवा सञ्चालनमा छ भने त्यस्तो सेवा व्यवसायमा कर लगाउँदा दुई पालिकाबीच समन्वय गर्नु आवश्यक हुन्छ साथीहरू। अनि गाउँपालिका वा नगरपालिकाले निर्माण, सञ्चालन वा व्यवस्थापन गरेको स्थानीय पूर्वाधार उपलब्ध गराएको कुनै सेवा उपयोग गरे बापत सम्बन्धित सेवा प्रदायकले सेवाग्राहीलाई सेवा शुल्क लगाउन सक्नेछ। भनेको कुनै पनि सेवा उपलब्ध गरायो, पूर्वाधार उपलब्ध गरायो वा कुनै सेवा उपयोग गरे बापत सम्बन्धित सेवा प्रदायक वा सेवाग्राहीलाई सेवा शुल्क लगाउन सक्नेछ साथीहरू स्थानीय तहले। त्यसै गरी कर शुल्क र दस्तुर लगाउन नपाउने कुन कुन अवस्थामा आफ्नो क्षेत्रभित्र भए पनि स्थानीय तहले कर लगाउन पाउँदैन भन्दा साथीहरू, प्रचलित कानुन बमोजिम कूटनीतिक नियोग र कूटनीतिज्ञलाई कर नलाग्ने व्यवसायमा कर लगाउन पाउँदैन। वैदेशिक ऋण सहायताबाट सञ्चालित परियोजना, नेपालका लागि नेपाल सरकार, प्रदेश सरकार, विश्वविद्यालय, सरकारी अस्पताल, सरकारी स्वामित्वका प्रतिष्ठान, विकास समितिद्वारा विदेशबाट पैठारी भएका माल सामानमा कुनै पनि किसिमको कर शुल्क वा दस्तुर लगाउन पाउने छैन साथीहरू। त्यसै गरी स्थानीय तहले सामूहिक आवास, संयुक्त आवास अन्तर्गत निर्माण भएका आवास बिक्री नभई बाँकी रहेका स्टकमा एकीकृत सम्पत्ति कर लाग्ने छैन भनेको बाँकी रहेको स्टकमा एकीकृत सम्पत्ति कर लाग्दैन। त्यसै गरी त्यसरी बिक्री नभएको स्टकको कुनै प्रकारको उपयोग भएकोमा त्यस्तो स्टकमा कर लाग्छ भनेको स्टक बाँकी छ, प्रयोगै भएको छैन भने कर लाग्दैन, तर कुनै पनि प्रकृतिले प्रयोग भएको छ, अन्य उपयोगमा पनि उपयोग भएको छ भने त्यसमा कर लाग्छ साथीहरू। त्यसै गरी नेपाल सरकार, प्रदेश सरकार, गाउँपालिका वा नगरपालिकाको स्वीकृतिले निर्माण भएको संयुक्त आवास, सामूहिक आवासको सामूहिक उपयोगमा रहने बेसमेन्ट, बगैँचा, पार्किङ, सडक क्षेत्रमा एकीकृत सम्पत्ति कर लगाइने छैन भनेको संयुक्त आवास वा सामूहिक आवासको सामूहिक उपयोगमा रहने क्षेत्रमा एकीकृत सम्पत्ति कर लाग्दैन। अब यो बुझ्न पर्ने मुख्य कुरा यो छ साथीहरू, दोहोरो अधिकार क्षेत्र। नेपालको संविधानको अनुसूचीमा सवारी साधन कर प्रदेशमा पनि छ, स्थानीय तहमा पनि छ। घर जग्गा रजिस्ट्रेसन शुल्क प्रदेशमा पनि छ, स्थानीय तहमा पनि छ। विज्ञापन कर प्रदेशमा पनि छ, स्थानीय तहमा छ। यसरी दोहोरो अधिकार क्षेत्रभित्रमा परेका करका क्षेत्रहरूमा कसले कर निर्धारण गर्ने र कसले सङ्कलन गर्ने भन्ने विषयमा स्थानीय सरकार सञ्चालन ऐनले स्पष्ट व्यवस्था गरेको छ साथीहरू। सवारी साधन करको कसरी सङ्कलन गर्ने र कसरी प्रयोग गर्ने भन्ने तरिका र निर्धारण दर कति लगाउने भन्ने निर्धारण प्रदेशले गर्छ भने सङ्कलन पनि प्रदेशले गर्छ साथीहरू। घर जग्गा रजिस्ट्रेसन शुल्क, घर जग्गा रजिस्ट्रेसन शुल्क प्रदेशले निर्धारण गर्छ, स्थानीय तहले सङ्कलन गर्छ साथीहरू। विज्ञापन कर स्थानीय तहले आफै निर्धारण गर्छ, स्थानीय तहले सङ्कलन गर्छ। त्यसपछि मनोरञ्जन कर प्रदेशले निर्धारण गर्छ, स्थानीय तहले सङ्कलन गर्छ। पर्यटन शुल्क पदयात्राका सम्बन्धमा प्रदेशले निर्धारण गर्छ, तर प्रवेश शुल्कका हकमा स्थानीय तहले निर्धारण गर्छ। यो भनेको के भन्दा पदयात्राको तर्फमा प्रदेशले गर्छ, सामान्य चिल्ड्रेन पार्क, बाल लगायतका अन्य स्थानमा अनि सामान्य पार्कहरू हुन सक्छन्, यस्तो क्षेत्रमा चाहिँ प्रवेश शुल्क कति लगाउने भन्ने सम्बन्धमा स्थानीय तहले दर निर्धारण गर्छ र स्थानीय तहले सङ्कलन गर्छ साथीहरू। त्यसै गरी प्राकृतिक स्रोतको सम्बन्धमा प्रदेशले दर र तरिका निर्धारण गर्छ भने स्थानीय तहले सङ्कलन गर्छ। तर बुझ्नुपर्ने कुरा के छ भन्दा साथीहरू, पर्वतारोहण शुल्क, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष संरक्षण क्षेत्र यी राष्ट्रिय सम्पत्ति हुन्। यी क्षेत्रमा करको दर कति निर्धारण गर्ने, कसरी कर लगाउने र कसले सङ्कलन गर्ने भन्ने सम्बन्धमा नेपाल सरकारले व्यवस्था गरे बमोजिम हुन्छ साथीहरू। यहाँ बुझ्नुपर्ने कुरा के देखियो भने कसले निर्धारण गर्ने, कसले सङ्कलन गर्ने र यसरी निर्धारण भएको कर सङ्कलनका लागि एउटा कोष हुन्छ प्रदेश स्तरमा, त्यो कोषमा रकम जम्मा हुन्छ र पछि बाँडिन्छ साथीहरू। त्यसै गरी रोयल्टीको बाँडफाँड कसरी हुन्छ, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी कसरी बाँडफाँड गरिन्छ भन्ने सम्बन्धमा साथीहरू, नेपाल सरकारलाई 50%, सम्बन्धित प्रदेशको सञ्चित कोषमा 25% र सम्बन्धित स्थानीय तहको सञ्चित कोषमा 25% भनेको पर्वतारोहणबाट 100 रुपियाँ सङ्कलन भयो भने नेपाल सरकारको सञ्चित कोषमा 50 रुपियाँ जान्छ। प्रदेशको सम्बन्धित प्रदेश जस्तै सगरमाथा बाट सङ्कलन भएको हो भने 1 नम्बर प्रदेशको सञ्चित कोषमा 25 रुपियाँ जान्छ भने सम्बन्धित पालिका पासाङलामु पालिकाको सञ्चित कोषमा 25% जान्छ साथीहरू। यसै गरी पर्वतारोहणमा पर्वतारोहण, विद्युत, वन, खानी तथा खनिज, पानी र अन्य प्राकृतिक स्रोतको बाट प्राप्त रोयल्टी नेपाल सरकारको नाममा 50%, सम्बन्धित प्रदेशको खातामा 25% र सम्बन्धित स्थानीय तहको पालिकामा खातामा 25% बाँडफाँड हुन्छ साथीहरू। त्यसै गरी मूल्य अभिवृद्धि कर र अन्तशुल्क बाँडफाँड सम्बन्धी व्यवस्था। मूल्य अभिवृद्धि करबाट प्राप्त रकम 70% नेपाल सरकार, सबैभन्दा पहिला नेपाल सरकारको कोषमा जान्छ 70%, 15% प्रदेश विभाज्य कोषमा जान्छ र 7वटै प्रदेशलाई रकम बाँडिन्छ भने 15% रकम स्थानीय विभाज्य कोषमा जान्छ र 753 पालिकालाई यो रकम बाँडिन्छ। त्यसै गरी अन्तशुल्कबाट प्राप्त रकम 70% नेपाल सरकारको खातामा जान्छ, कोषमा जान्छ भने 15% प्रदेश विभाज्य कोषमा जान्छ, पछि 7वटा प्रदेशलाई बाँडिन्छ। त्यसै गरी 15% रकम स्थानीय विभाज्य कोषमा जान्छ र पछि 753 स्थानीय तहलाई बाँडिन्छ साथीहरू। हस्त साथीहरू, आजको भिडियो कस्तो लाग्यो यहाँहरूले हेरेर प्रतिक्रिया दिनुहोला र आगामी दिनमा यस्तै महत्त्वपूर्ण भिडियोका लागि हाम्रो A1 education YouTube च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद साथीहरू।